तिम्रो अन्तःकरणमा विश्वास कायम गर। भगवान श्री सत्य साई बाबाले माघे संक्रान्ति 2007 मा दिनुभएको दिव्य सम्भाषण। सूर्य शान्त र शान्तिपूर्ण देखिन्छ। दिन छोटिँदैछन् अनि चिसो हावा हुर्किँदैछ। खेतहरू सुनौला बालीले पाकेका छन्। नदीका तटमा मोतीको हार समान सयपत्री फूल फक्रेका छन्। कृषकहरू हर्ष मनाउँदै गाइरहेका छन्। बाली नाली काटिएकाले हाम्रा भकारीहरू नयाँ अन्नले भरिँदैछन्। पौषको अन्त्यमा मधुर चाड संक्रान्ति आएको छ। प्रेम स्वरूपहरू, संक्रान्ति चाडले मानिसहरूमा समृद्धि ल्याओस् र अन्य आवश्यकताहरूमा कुनै कमी नआओस् भन्ने भगवान चाहनुहुन्छ। बाली नालीको उत्पादनलाई घरमा भित्राएपछि किसानहरू खुसी हुँदै आआफ्ना घरमा आराम लिन्छन्। कृषिमा खट्ने कामदार समेत खुसी हुन्छन्, किनभने वर्षकै लागि बाली नालीको मौसम नै तबबाट समाप्त हुन्छ। केही महिनासम्म दिन रात खेतमा काम गरिसकेपछि भगवत अनुकम्पाबाट उनीहरूले घरका सुविधाहरूमा आनन्द मनाउँदैछन्। भगवानले जे गर्नुहुन्छ त्यो सबै मानव हितका लागि गर्नुभएको हो, किनभने सबै उहाँकै अंश मात्र हुन्। ममैवांशो जीवलोके सर्वभूत सनातन। सबै जीवमा भएको अन्तरात्मा मेरै अस्तित्वको भाग हो भनी भगवान श्रीकृष्णले भागवत गीतामा भन्नुभएको छ। केवल मानव मात्र होइन, जनावर, चराचुरुङ्गी अनि किरा फट्याङ्ग्रामा समेत भगवानका प्रतिमूर्तिहरू हुन्। तैपनि सबै मानिसहरूले यस सत्यलाई बुझेका छैनन्। सन्त त्यागराजले आफ्नो एउटा अमर कीर्तनमा यसो भनेका छन्। हे राम, तपाईको शुद्ध र अकलुषित प्रेम स्वरूपमा कमिलादेखि ब्रह्मसम्मका सम्पूर्ण जीवहरू शिव र केशवमा जस्तै गरी रम्छन्। कृपया हजुर मेरो पनि रक्षक बन्नुहोस्। यस सत्यलाई जान्न नसकेर मानिसहरू आफ्नो शरीरमा हिँड्ने कमिलालाई समेत मार्छन्। त्यही कमिला दैवत्वको प्रतिमूर्तिका रूपमा देखा पर्यो भने तिनै मानिसहरूले त्यसलाई नै पूजा गर्छन्। त्यसैले विचारले नै सबैलाई फरक फरक देख्ने गर्छ। यस मौसममा दिनको समयमा मन्द सौम्य रूपमा सूर्य देखा पर्छ। दिन छोटा र रात लामा छन्। रात पनि चन्द्र किरणले गर्दा मधुर सुविधाजनक बनेको छ। दिनमा कठोर काम गरेर मानिसहरू रातमा सहज निन्द्रामा सुत्छन्। मानव शरीरलाई आराम चाहिन्छ। त्यसैले प्रत्येक मानिसले पर्याप्त आराम लिनुपर्छ। भनाइ पनि छ, खानापछि केही बेर सुत। खानापछि सबैले छोटो समयको एक झप्की निन्द्रा सुत्नुपर्छ। सबैले आफूलाई रातको समयमा लामो समयसम्म जागा राख्नु हुँदैन। रातमा सबैले राम्ररी निदाउनुपर्छ। सबै कुरा भगवत इच्छा हो। समस्त ब्रह्माण्ड भगवानद्वारा रचना गरिएको हो। भगवत इच्छा बिना यस संसारको कुनै पनि कुरा हल्लिन पनि सक्दैन। यस सत्यलाई नबुझ्ने मानिसहरू आफ्नो विद्वता र मतभेदको घमण्डमा नै बहकिरहेका हुन्छन्। तर कोही मानिस जति ठूलो भए पनि भविष्यमा के हुन्छ भन्ने कुरा उसले कहिल्यै जान्दैन। हिन्दू भन्ने शब्द भनेको के हो? HINDU, Hindu. Hindu शब्दमा भएका अक्षरहरू H को अर्थ हुन्छ ह्युमिलिटी अथवा नम्रता, I को अर्थ हुन्छ इन्डिभिजुअलिटी अथवा व्यक्तित्व, N को अर्थ हुन्छ नेसनालिटी अथवा राष्ट्रियता, D को अर्थ हुन्छ डिभोसन अथवा भक्ति र U को अर्थ हुन्छ युनिटी अथवा एकता। जहाँ एकता हुन्छ त्यहाँ दैवत्व हुन्छ। दैवत्वले मात्र संसारलाई एक बनाउन सक्छ। तिमीहरूले यो मेरो भारत, यो मेरो जापान, यो मेरो जर्मनी आदि भन्दै संसारलाई टुक्रा टुक्रा बनाउन खोज्नु हुँदैन। सम्पूर्ण मानव जगतले म भनी बोलाउने दैवत्व सबैमा एउटै मात्र छ। एउटै मात्र दौड छ र त्यो हो मानवताको दौड। मानवता अति नै पवित्र, पावन र दैवीय छ। मानव शब्दको अर्थ अति पावन हो। संक्रान्तिको चाडले तिमीमा यस वास्तविकताको जागरण गरी सत्यको स्मरण गराउँछ। मकर संक्रान्तिको यस पावन अवधिको समयमा विशेषतः ग्रामीण मानिसहरू अनेक किसिमका गाउँले खेल र नाटकहरूमा भाग लिएर रमाइरहेका हुन्छन्। वास्तवमा जनावर समेतका लागि यो चाडको मौसम हो। गाउँमा केही मानिसहरूले साँडे र गाईलाई सिँगारेर राम र सीता भन्दै सांकेतिक रूपमा तिनीहरूको विवाह सम्पन्न गराउँछन्, ताकि तिनीहरूको विवाहले संसारमा शान्ति र समृद्धि ल्याओस्। गोठालाहरूले अगाडि नै साँडे र गाईलाई आवश्यक तालिम दिन्छन्। गोठालाले गाईलाई सोध्छ, अम्मा, के राम राम्रा छन्? यस भनाइलाई अस्वीकृति दिँदै गाईले आफ्नो टाउको हल्लाउँछ। तब साँडेलाई ल्याउने ग्वालाले आफ्नो हातको लट्ठीले संकेत गर्दै गाईलाई सल्लाह दिन खोज्छ, अम्मा, राम त ध्वाँसे छ, तैपनि धेरै राम्रो छ। उनै ठूलो राजा हो, ऊ शक्तिशाली र समृद्ध छ। त्यसो भनेपछि गाईले आफ्नो शिर सहमतिका लागि हल्लाउँछ। त्यसले हो, म रामलाई मन पराउँछु भन्छ। गाउँका केटाकेटीहरूले साँडेको नाटक उमङ्गका साथ हेर्ने गर्छन्। तिनीहरूले आफ्ना साथी र इष्टमित्रहरूलाई त्यसको साक्षी बन्न यसरी बोलाउँछन्, हे मेरा भाइहरू हो, यहाँ ग्वाला आउँछ, आओ हेर्न जाउँ। उसले चाँदीको तकमा र पेटी बाँध्छ। उसले सजिएको कामदान सहित निधारमा विशेष चिन्ह लगाएको हुन्छ। उसले आफूसँग अति हर्षित पवित्र गाई र साँडे ल्याएर तिनीहरूको विवाह सम्पन्न गराउँछ। हामी पनि विवाह उत्सव हेरौँ र हाम्रो उपहार अर्पण गरौँ। यसरी ग्रामीण बासिन्दाहरू सहर्ष आफ्ना गाई वस्तुहरूलाई सजाएर तिनीहरूसँग खेल्छन्। संक्रान्ति चाडले चराहरूलाई पनि खुसी प्रदान गर्छ। तिनीहरू ठूलो संख्यामा मन्दिर र बुर्जाहरूमा घिस्रिँदै गाउँदै चर्न जान्छन्। तिनीहरूले संसारभरिका सम्पूर्ण मानव जाति र धर्मावलम्बीहरूलाई एकता र आनन्दको पाठ सिकाउँछन्। आजका दिनहरूमा कैयौँ मानिसहरूलाई धर्ममा कुनै विश्वास छैन। धर्मले नै मानव जातिले अवलम्बन गर्नुपर्ने महान आदर्शहरूलाई निर्धारण गर्छ। यहाँ श्री सत्यसाई शैक्षिक संस्थाहरूमा अध्ययन गरिरहेका कैयौँ विद्यार्थीहरू छन्। तिनीहरूमा धर्मको कुनै भेदभाव छैन। वास्तवमा जसले त्यस्तो भेदभावमा विश्वास गर्छ त्यो मानव होइन। संसारमा केवल एउटै मात्र धर्म छ, त्यो हो प्रेमको धर्म। एउटा सच्चा मानव त्यही हो जसले त्यस्तो प्रेमको धर्मलाई पछ्याउँछ। सबै धर्मको राम्रा पक्षलाई हामीले अवश्य विकास गर्नुपर्छ। यहाँ चरा, पशु र कीट पतङ्गबाट सिक्नुपर्ने कुरा धेरै छन्। धर्मको अर्थ प्रेम हो। आज हामीहरूले त्यस्तो प्रेमको धर्म पाउनै सक्दैनौँ। प्रेम रहित भए यहाँ कसैसँग पनि कुनै सम्बन्ध हुनै सक्दैन। यसैले हामीले प्रेमको धर्मलाई पछ्याउनु नै पर्दछ। आधुनिक युगमा कसैले पनि त्यस्तो प्रेम धर्मलाई साँचेको छैन। हाम्रा पुर्खाहरूले धर्मको अर्थलाई बुझेर त्यसलाई कागज र आत्मामा समेत पालन गरेका थिए। यस सम्बन्धमा उनीहरूले आफ्ना पुर्खाहरूको आदर्शकै पालना गरेका थिए। आज समेत यदि तिमीले कुनै बच्चालाई कुनै पनि कुरा कसले भनेको हो भनी सोध्यौ भने उनीहरूले मेरी हजुरआमाले भन्नुभएको, मेरो हजुरबुबाले भन्नुभएको भनी जवाफ दिन्छन्। कसैले पनि ठुलाको शब्दलाई अनादर गर्नुहुँदैन। जब उहाँहरूको सुझावलाई पछ्याउँछौ, तिम्रा लागि सबै चिज असल हुनेछन्। यी दिनहरूमा कसैले पनि ठुला बडाको राम्रा शब्दलाई सुन्दैनन्। उनीहरू रेकर्डरमा बजाइने विभिन्न सिनेमाका किसिम किसिम गीतहरू सुन्ने गर्छन्। तिनै गीतहरूको तिनीहरूले नक्कल पनि गर्छन्।
टेप रिकर्डरमा बजाइएका सबै गीतहरूको धुन तिनीहरूले नक्कल गर्न कोसिस गर्छन्। आज मानिस मानव जसरी बाँचिरहेको नै छैन। ऊ केवल ग्रामोफोन रेकर्ड तथा टेप रिकर्डर हुन खोजिरहेको छ। हामीले कहिल्यै ठूला बडाको शब्दलाई अनादर गर्नु हुँदैन। आफूभन्दा ठूलाले दिएको अति उत्तम सुझावलाई समेत आज मानिसहरू सुन्दैनन् अनि मानव सभ्यताका विरुद्ध हुने कामहरू गर्छन्। मानिसहरूले असल कुरा समेत सुन्दैनन् र सधैँ अनावश्यक तथा अप्रमाणिक कुराहरूमा अल्झिरहन्छन्। सङ्क्रान्ति चाडको अर्थ मानवताको पवित्रतालाई सम्झाउनु हो। भनिन्छ, ईश्वर सर्वभूतानाम, सम्पूर्ण जीवहरूमा ईश्वर हुनुहुन्छ। त्यसैले प्रत्येक मानव, त्यो मात्र होइन, प्रत्येक जीवित प्राणी ईश्वरको एक अंश हो। तर यहाँ तिम्रो आफ्नै व्यवहारमा दोष देखिन्छ। कारण के हो? तिमीले हावामा पवित्र भावनाहरू फ्याँक्छौ, तर तिम्रो आफ्नो दिमागलाई भने सम्पूर्ण यावत कुराहरूमा लाग्न दिइरहन्छौ। यसरी तिम्रो व्यवहार खराब भइरहेको छ। अहिले तिमी आफ्नो युवापनको बिहानीमा छौ। यस उमेरमा तिम्रो शरीर, दिमाग र बुद्धि बलियो र सुनिश्चित हुन्छ। त्यसैले तिमीले आफ्नो क्षमतालाई उचित प्रयोग गरी पवित्र भावनाहरूमा नै जीवन बिताउनु पर्दछ। अरू चाड जस्तो सङ्क्रान्तिलाई पनि साधारण चाड ठान्नु हुँदैन। सङ्क्रान्ति चाडले हर कोहीमा ठूलो आनन्द ल्याउँछ। एउटा गरिब मानिसले समेत आफ्नो घरमा खीर तयार पारी त्यो भोजन गर्छ। यसरी सदा सङ्क्रान्ति चाडले अनेकौं तरिकाले आनन्द र हर्ष ल्याइरहन्छ। यो गीत र नाटकहरूमा मात्र सीमित रहने पनि होइन। यसले सबैका हृदयमा हर्ष छर्छ। यो एकताको पर्व हो। यही एकताले पवित्रता विकास गर्दै मानव समुदायमा दिव्यता ल्याउनेछ। त्यसैले पहिलो क्षणमा नै मानिसहरूले एकता र पवित्रता विकसित गर्नुपर्दछ। पवित्रता के हो? हाम्रो दृष्टि अवश्य पावन हुनुपर्छ, हाम्रा शब्द सरल र मधुर हुनुपर्छ अनि हाम्रा कानहरूले असल कुराहरू मात्र अवश्य सुन्नुपर्छ। हाम्रो नाकले केवल दैवीय सुगन्धको बासना लिनुपर्दछ। यसरी हाम्रो शरीरका सम्पूर्ण इन्द्रियहरूलाई उपयुक्त उपयोगमा लगाउने गर्नुपर्छ। कर्मले नै मानिस जन्मियो, कर्म नै मानिसका लागि धर्म पनि हो। मानिस कर्ममा जन्मिन्छ र कर्मद्वारा नै पोषित हुन्छ र अन्ततः कर्ममा नै विलीन हुन्छ। कर्म नै सुख र दुःखका कारण हुन्। साँच्चै नै भन्नुपर्दा मानिसका लागि कर्म नै भगवान हो। त्यसैले हामीले निरन्तर कर्म मात्र गर्नुपर्छ। कर्म के हो? यो केवल पढ्नु वा फुटबल, भलिबल इत्यादि खेलमा भाग लिनु मात्र होइन। श्वास प्रश्वास समेत कर्म हो। बिना यो दुई कुनै कर्म छैन। जब तिमीले श्वास लिन्छौ, स्व आवाज आउँछ। उस्तै प्रकारले जब तिमीले श्वास छाड्छौ, हम आवाज निस्कन्छ। यसरी प्रत्येक श्वास लिएर छोड्दा नतिजामा सो हमको आवाज निस्कन्छ, जसको अर्थ म त्यही दैवत्व हुँ भन्ने हुन्छ। त्यो प्राणवायु मानिसका लागि भगवानबाट प्रदान गरिएको उपहार हो। मानवको पुष्टिका लागि यो अति महत्त्वपूर्ण छ। खानु, पिउनु र आनन्द लिएर बस्नु मानिसको वास्तविक स्वभाव होइन। तिमी जहाँ गए पनि मानिसहरूले सर्वप्रथम तिम्रा गुणहरू निहाल्छन्। तिमीले आफ्नो त्यस्तो आचरण विकसित गर्नुपर्छ ताकि मानिसहरूले कुरा गर्दा समेत भन्न सकुन्, हेर उसको व्यवहार असल छ, हामीलाई उसँग कुरा गर्दा अति खुसी लाग्छ, उसलाई देख्दा समेत हामी अति खुसी हुन्छौँ। तिम्रा ती असल गुणहरूले तिमीमा आनन्द र खुसी ल्याउँछ। मानिसले उसका पञ्चप्राण, पञ्चभूत र पञ्चेन्द्रियको उचित प्रयोग गर्नुपर्छ। हामीले खाने खाना अवश्य नै सात्विक हुनैपर्छ। खुर्सानी र खुर्सानीको धुलो धेरै राखेको खाना लिनु राम्रो हुँदैन। कसैले पनि स्वादमाथि तीव्र चाहना राख्नु हुँदैन। यसले हाम्रो जीवन खेर फाल्छ। सबैले आफ्नो भोकलाई संतृप्त गर्नका लागि विशेष स्वाद बिना नै खानुपर्छ।
भोकालाई खुवाउनुभन्दा ठूलो दान छैन, आमा बाबुभन्दा ठूलो देवता छैनन्, सत्सङ्गभन्दा ठूलो प्राप्ति छैन। सत्यभन्दा महान केही छैन। सत्य केवल एक छ, दुई छैन। तिमीले आफूलाई असल मानिसहरूसँग मात्र सम्बद्ध गराउनाले तिमी पनि असल हुनेछौ। सच्चा मित्र को हो? केवल असल मानिसहरू मात्र तिम्रा साथी हुन्। तिम्रो सङ्गत मलाई भन, तिमी को हो म भन्नेछु। यसैले तिमीले सदा असल सङ्गतमा सामेल हुनुपर्छ, असल मानिससँग कुरा गर्नुपर्छ अनि असल मानिससँग जीवनयापन गर्नुपर्छ। तब मात्र तिमी असल मानिस हुनेछौ, अन्यथा तिमीले आफूलाई खेर फाल्छौ। असल मित्रहरूले सदा एक अर्काको हितका लागि काम गर्छन् अनि एक आपसमा रूपान्तरणका लागि कुराहरू ल्याउँछन्। यदि कुनै बखतमा तिम्रो मित्र केही कारणले खराब मार्गमा लागे, तिमीले उसलाई असल मार्गमा फर्काउन प्रयत्न गर्दैनौ भने तिम्रो मित्रताको के उपयोग? अर्कोतर्फ यदि तिमीले खराब मार्ग अपनाउँछौ भने तिम्रो मित्रले तिमीलाई यथा मार्गमा फर्काउन सहयोग गर्नुपर्छ। यसरी एक आपसमा सहयोग गरेर असल मार्गमा हिँड्नु नै सच्चा मित्रताको असल पहिचान हो। तर पनि वर्तमान समयका मित्रहरू एक अर्कालाई हेलो भनेर शुभकामना प्रकट गर्छन् अनि पछि गुड बाई भनेर अलग्गिन्छन्। तिमीहरूले गुड बाई भन्नुको सट्टा तिमीहरू आफू गुड बोय, राम्रो केटा भएर देखाउनुपर्छ। यसरी तिमीले दैनिक जीवनको दिनचर्यामा समेत सत्यमा हिँड्नुपर्छ। तब मात्र तिमी बौद्धिक हेराइमा सही अर्थमा एउटा शिक्षित र साहसी व्यक्ति हुन सक्नेछौ। तिमी त्याग गर्न सक्ने मानिस छौ भने तिमीलाई असल मानिस भनेर सबैले पछ्याउनेछन्। यदि तिम्रो आचरण राम्रो छैन भने कसैले पनि तिम्रो अनुहार समेत हेर्दैन। यदि आचरणहीन मानिसहरू मात्र तिम्रो सङ्गतमा आउँछन् भने तिम्रो आध्यात्मिक प्रगति राम्रो नहुन सक्छ। तिमी भन्छौ मेरा यस्ता यस्ता राम्रा साथी छन्, तर कहिलेसम्म? केवल केही समयका लागि मात्र। पछि यदि त्यस मित्रले तिम्रा शब्दमा ध्यान दिएन वा तिम्रा मागहरू पूरा गर्न अस्वीकार गर्यो भने तिमीले उसलाई घृणा गर्छौ अनि ऊ शत्रु हुन पुग्नेछ। वास्तवमा तिमीले अरूसँग मित्रता बढाउँदा अति होसियार हुनुपर्छ। हाम्रो जीवनको प्रत्येक पक्षमा स्वयं हाम्रै व्यवहार नै हाम्रो अन्तरात्माको साक्षी हुन्छ। तिमी कुनै ठाउँमा बस्छौ वा कुनै देशमा जान्छौ भने पनि तिम्रो असल आचरणलाई जारी राख। सबैलाई आदर गर, सबैलाई माया गर, कसैलाई पनि घृणा नगर। आफ्नै लागि राम्रो नाम कमाऊ। शैक्षिक डिग्रीहरूले हामीमा महानता ल्याउने होइन। आज यस संसारमा PhD गरेका मानिसहरू कति छन्? अहिले देशमा ISS गरेका मानिसहरू कति छन्? यी मानिसका कारणबाट आज संसार कुनै प्रकारले राम्रो हुन पुगेको छ र? वास्तवमा त्यस्तै शिक्षित मानिसहरूले गर्दा नै आज देशले आफ्नो प्रतिष्ठा गुमाउँदै गएको छ। यस्ता महान भनिने व्यक्तिसँग हामी चासो नराखौँ। यदि मानिसहरूले प्रेमपूर्वक एक आपसमा नमस्कार गरेर उनीहरूको क्षेम कुशल सोधपुछ गर्छन् भने त्यो नै पर्याप्त छ। त्यो आफैमा महान छ। सबैले शिक्षाको साथसाथै नम्रता र आज्ञा पालनलाई आत्मसात गर्ने बानीको विकास गर्नुपर्छ। केवल यस्तो विद्यार्थी मात्र सच्चा विद्यार्थी हो। तिमीमा अहम, घमण्ड, शान तथा त्यस्तै अन्य खराब गुणहरू समेत हुनुहुँदैन। हिजोको नाटकमा प्रहलादको भूमिकामा खेल्ने विद्यार्थीले राम्रो अभिनय गर्यो। उसका वाणी सुमधुर थिए। उसको अभिनय पनि उदाहरणीय थियो। प्रहलादका पिता हिरण्यकश्यपुले भगवानलाई घृणा गरेकाले दण्डित हुनुपर्यो। भगवानले नरसिंह अवतार लिएर उसलाई मार्नुभयो। हामीले असल र सद्गुण सम्पन्न जीवनयापन गरिरहेका हुन्छौँ भने हाम्रो अन्त्य पनि राम्रो नै हुन्छ। अनि हामीले आफ्नै लागि पनि राम्रो नाम हासिल गर्नेछौँ। हाम्रो जन्मदेखि मृत्युसम्म हामीले उदाहरणीय जीवन बिताउनुपर्छ। तथापि मानिसहरूले असल शब्दलाई सुन्दैनन्।
तिनीहरूले केवल गलत सुझावलाई सुनेर स्वयंलाई खेर फाल्छन्। जब हामीले बस वा रेलमा यात्रा गर्छौं, हामीहरूकै बीचबाट हुँदै एउटा याचकले राम नामको महिमा राम्रोसँग गाउँदै आउँछ। हाम्रा सहयात्रीहरू त्यस गीतमा पूर्णतः निमग्न हुन्छन्। अन्त्यमा जब याचक आफ्नो गीत पूरा गरी त्यहाँबाट जान खोजेपछि मानिसहरूले उसलाई तिमीले राम्रो गायौ, हामीलाई खुसी बनायौ भनी विनयपूर्वक प्रशंसा गर्छन्। तिनीहरूले आफ्नो कृतज्ञता स्वरूप उसलाई केही दान दिन्छन्। यसरी जब तिमीहरूले अरूलाई खुसी बनाउँछौ, जीवन साँच्चीकै अर्थपूर्ण बन्न सक्छ। तिमी सबै विद्यार्थीहरू यस भवनमा भेला भएका छौ। तिमीहरूले यस्तै चाडहरूमा आफूमध्ये पनि असल विचार र शब्दहरू बाँड्नुपर्छ। असल विचार, शब्द र कर्म नै देवत्वका गुणहरू हुन्। असल गुणहरूको हामीले अवश्य विकास गर्नुपर्छ। जब तिमी सूर्योदयका समयमा सूर्यको अगाडि उभिन्छौ, तिम्रो छाया 50 फिट पर पुगेको बेलामा तिमी जम्मा 5 फिट मात्र अग्ला हुन्छौ। जसै सूर्य आकाशमा उदाउँदै जान्छ, तिम्रो छाया छोटो हुँदै जान्छ। जब सूर्य मध्याह्नमा ठिक तिम्रो माथि पुग्छ, तिम्रो छाया तिम्रै गोडामा पर्छ। उस्तै प्रकारले जब तिमी आफ्नो आध्यात्मिक यात्रालाई भगवानतिर लैजान्छौ र भगवत मार्गमा क्रमिक उन्नति गर्दै जान्छौ भने त्यति बेला मायाको छाया तिम्रा पछाडि परेको हुन्छ। अर्कातर्फ यदि तिमी भगवान हुनुभए भन्दा विपरीत दिशामा हिँड्न थाल्यौ भने तिम्रै शरीरको मायाको छाया ठिक तिम्रो अगाडि पर्नेछ। प्रेमका प्रतिमूर्तिहरू। हाम्रा सबै विद्यार्थीहरू सुन जस्तै छन्। कस्तो प्रकारको सुन? शुद्ध 24 क्यारेटको नम्बरी सुन। तिनीहरू जहाँसुकै गएर खेलकुद, शिक्षा, आचरण, वक्तृत्व तथा जुनसुकै क्रियाकलापमा भाग लिए पनि तिनीहरूले आफ्ना लागि असल नाम कमाइरहेका छन्। यो खालि के कारणले मात्र भइरहेको छ भने मानिसहरूले सर्वत्र श्री सत्य साई शैक्षिक संस्थाका विद्यार्थीहरू उदाहरणीय छन् भन्ने बुझेकाले हो। यदि तिमीहरूले ती विद्यार्थीहरूलाई हेर्यौ मात्र भने पनि उनीहरूको मुहारमा साई बाबाको झल्को पाउनेछौ। अति रुद्र महायज्ञ यसै महिनाको 19 तारिकबाट चेन्नईमा आरम्भ हुँदैछ। तर चेन्नईका मानिसहरूले स्वामीका विद्यार्थीहरूलाई अति उत्सुकताका साथ पर्खिरहेका छन्, अतिरुद्र यज्ञलाई होइन। तिनीहरूले साई बाबा आफ्ना विद्यार्थीहरूका साथ यहाँ यज्ञमा सहभागी हुन आउनुहुनेछ र उहाँका विद्यार्थीहरू नै उहाँका आदर्श हुन् भन्ने भावनाका साथ उनीहरूले सबैलाई कुरिरहेका छन्। आज शिक्षाको पवित्रता वैज्ञानिक ज्ञानको गलत प्रयोगले गर्दा अझ बिग्रिँदै गइरहेको छ। वैज्ञानिकहरू प्रकृतिको सिद्धान्तलाई परिवर्तन गर्न प्रयत्न गरिरहेका छन्। यदि रुखमा फल फलाउनु छ भने त्यसलाई सुई दिन्छन्। यदि गाईबाट उच्च कोटिको दुध लिनु छ भने अरू जनावरको हत्या गरी भुँडी निकालेर त्यसलाई खुवाउन हुन्छ र अरू जनावरको अङ्ग निकालेर खुवाउनाले गाई बलियो भई धेरै दुध दिन्छ भन्ने तिनीहरूले सोच्छन्। अचेल पानी समेत दूषित भएको छ। आज मानिसहरूले भोग्नु परेका सम्पूर्ण रोगहरूका लागि त्यही दूषित पानी नै जिम्मेवार हो। तिमीले देख्ने जुनसुकै फलमा किरा र जीवाणु छ। पहिले नीम भोजन पचाउनका लागि अति नै राम्रो मानिन्थ्यो, तर अहिले त्यही नीममा समेत जीवाणु र प्रदूषकहरू छन्। कारण के हो? बिरुवाले खाने पानी दूषित भएकाले हो। मानिसहरूले पानी सफा गरी उमालेर मात्र पिउनुपर्छ। हामीले 300 करोड रुपियाँ खर्च गरेर कृष्णा नदीबाट चेन्नईका मानिसहरूलाई खानेपानी बाँडेका छौँ। मैले साना बालकहरू ढलमा नुहाएर त्यही फोहोर पानी पिएको देखेको थिएँ र साह्रै नै मन दुखी भएको थियो। त्यतिखेर नै मैले निधो गरेँ, हामीले चेन्नईका मानिसहरूलाई शुद्ध पिउने पानी आपूर्ति नगरेसम्म म चेन्नई जाने छैन। त्यो भनेको 10 वर्ष अघि हो। अहिले मैले उनीहरूलाई पिउने पानी आपूर्ति गरिसकेको छु। अहिले म चेन्नाईमा बाल बच्चाको विगतलाई छाडी अहिले उनीहरूले शुद्ध पिउने पानीका साथ खेल्दै सहर्ष समय बिताइरहेका छन् भनी चेन्नाई जाँदैछु। हामी तब मात्र स्वस्थ र सुखी हुन सक्छौँ जब हामीले शुद्ध पानी र स्वस्थकर भोजन खान्छौँ। तिमीले आफ्नो स्वास्थ्यलाई रक्षा गर्नुपर्छ। तैपनि मैले केही विद्यार्थीले राम्रो भोजन खाएका छैनन् भन्ने थाहा पाएको छु। तिनीहरू सबै प्रकारका भोजनको लागि आकर्षित हुन्छन्। तिमीहरू स्वादका लागि हेर्ने नगर। तिमी आफै निदो गर, कतै तिमीले खाइरहेको भोजन तिम्रो स्वास्थ्यका लागि असल छ कि छैन। तब मात्र तिमी स्वस्थ र खुसी हुनेछौ। प्रिय विद्यार्थीहरू, राम्रोसँग पढ, समय खेर नफाल। जतिखेर तिमीले समय पाउँछौ असल पुस्तकहरू मात्र पढ। असल र भगवत मार्गमा हिँडेर असल मानिस बन। केवल सत्य साई शैक्षिक संस्थाका विद्यार्थीहरूले मात्र संसारका सम्पूर्ण मानिसहरूलाई असल नागरिकमा बदल्न सक्छन्। तिमी आफू पनि असल हौ र अरूलाई पनि असल बनाऊ। काम र क्रोध जस्ता दुर्गुणहरूलाई त्याग। आज हाम्रा बालबालिकाहरूले श्रीकृष्ण रायवरम भन्ने नाटक प्रस्तुत गर्न गइरहेका छन्। तिमीहरू सबैलाई थाहा छ, महाभारतमा दुष्ट कौरवहरूले पाण्डवहरूलाई कैयौं प्रकारले दुःख दिए। तैपनि पाण्डवहरू अति नै असल प्रकृतिका थिए। उनीहरूको मन पवित्र थियो। उनीहरूले कौरवहरूलाई राम्रो गर्न सकेसम्म कोसिस गरे। उनीहरूको मन कस्तो पवित्र थियो भन्ने म एउटा सानो उदाहरण दिन्छु। पाण्डवकी माता कुन्तीले भगवान श्रीकृष्णले आफ्नो मरणशील देह छोड्दै हुनुहुन्छ भन्ने दुखद समाचारले मूर्छा परी आफ्नो अन्तिम श्वास लिइन्। अन्तिम समयमा नजिकै रहेका जेठा छोरा धर्मराजले आमाको शिरलाई आफ्नो काखमा राखे। चारै भाइ भीम, अर्जुन, नकुल र सहदेव उनका वरिपरि झुम्मिए। धर्मराजले आफ्ना भाइहरूलाई भने, प्रिय भाइहरू, सधैँ हामीलाई रक्षा गरिरहनुभएका भगवान श्रीकृष्ण आफ्नो धाममा जानुभयो। त्यसैले हामी पनि अब यस संसारमा रहनु हुँदैन। उनले भीमलाई आफ्नो नजिक बोलाएर माताको अन्त्येष्टिको प्रबन्ध गर्न अराए अनि अर्जुनलाई पनि बोलाएर परीक्षितलाई राजा बनाउन राज्याभिषेकको प्रबन्ध मिलाउन भने। अन्त्यमा उनले आफ्ना कान्छा भाइहरू नकुल र सहदेवलाई सँगै बोलाएर हामीले हिमालयतिर महान पैदल यात्रा सुरु गर्नुपर्छ, तिमीहरू गएर यात्राको सम्पूर्ण प्रबन्ध मिलाऊ भनी उनीहरूलाई आदेश दिए। यसरी उनले एकातर्फ आमाको अन्त्येष्टिको तयारी गर्दै थिए भने अर्कोतर्फ राजकुलको निरन्तरता सुनिश्चित गर्नका लागि आफ्ना भाइका नातिलाई राज्याभिषेक गरी राजा बनाउन खोज्दै थिए। त्यस्तो दुःखदायी स्थितिमा कसैले त्यस्तो व्यवस्थाको आज्ञा दिन सक्छ? यसरी त्यस बखत युधिष्ठिरले आफ्ना सम्पूर्ण उत्तरदायित्वहरू तत्काल पालना गरेका थिए। त्यसपछि पाण्डवहरूले आफ्नो महान यात्रा सुरु गरे। द्रौपदी, भीम, अर्जुन, नकुल र सहदेवले यात्राको बीचमा क्रमैसित प्राण त्याग गरे। धर्मराजले आफ्नो यात्रा जारी राखेर पहिले नर्कमा पुगे। त्यहाँ उनले कैयौं मानिसहरू आफूहरूले गरेका पापका लागि अनेकौं प्रकारका सजाय भोगिरहेको देखे। धर्मराजले नर्कमा पाइला राख्दाको क्षणमा तिनीहरू सबैले आफ्नो कष्ट र पीडा कम भएको तथा आफू हर्षित भएको अनुभव गरे। अब प्रश्न उठ्न सक्छ, किन धर्मराज स्वयंलाई नै पहिलो क्षणमा नै नर्क जानु पर्यो त? उनले आफ्नो सम्पूर्ण जीवनभर कुनै झुटो बोलेका थिएनन्। तैपनि महाभारतको युद्धको समयमा उनले अश्वत्थामा हतोहत ठूलो स्वरमा अनि त्यसपछि नरोवा कुञ्जरोवा सानो स्वरमा भनेका थिए। शक्तिशाली योद्धा द्रोणाचार्य त्यस समाचारबाट मानसिक आघातमा परी मरे। शब्दहरू अश्वत्थामा हतोहत, नरोवा कुञ्जरोवाको अर्थ अश्वत्थामा मरे, मानिस हो कि हात्ती हो भन्ने हुन्छ। दुर्भाग्यवश द्रोणाचार्यको छोराको नाम पनि अश्वत्थामा नै थियो। युद्धको कोलाहल र होहल्लाले गर्दा द्रोणाचार्यले कुञ्जर शब्द राम्ररी सुन्न सकेनन् अनि उनले धर्मराजको शब्दलाई अश्वत्थामा मरे भन्ठाने।
आफ्ना छोरा अश्वत्थामाको मृत्युमाथिको शोक र मानसिक आघातलाई उनले सहन सकेनन् र उनले आफ्नो धनुष बाण युद्धभूमिमा नै फ्याँकिदिए। यसरी द्रोणाचार्यलाई गिराउन त्यस समयमा धर्मराजले अप्रत्यक्ष रूपमा झुटो उच्चारण गरेको ठहरियो। यही पापको प्रायश्चितका लागि उनले केही समय नर्कमा बिताउनु परेको थियो। त्यसपछि उनलाई स्वर्ग लगियो। जब धर्मराज स्वर्गका लागि जानै लागेका थिए, नर्कमा दण्ड भोगिरहेका मानिसहरू उनको चरणमा परेर, महाराज, हामीलाई नछाड्नुहोस्, तपाई यहीँ बसिराखेर हामीलाई आनन्द प्रदान गर्नुहोस् भनी प्रार्थना गर्न थाले। धर्मराजले जवाफमा, मेरा प्रियहरू, म भगवानको आदेशलाई अनादर गर्न सक्दिन भनेर स्वर्गका लागि अघि बढे। हामी जहाँ भए पनि यदि हामीले असल गर्छौँ भने हामीले केवल राम्रो मात्र अनुभव गर्न सक्नेछौँ। असल कामले असल नतिजा मात्र उत्पन्न हुन्छ। प्रिय विद्यार्थीहरू, यस संस्थामा तिमीहरूको शिक्षा सकिएपछि यदि तिमीहरूले चाह्यौ भने तिमीहरू उच्च शिक्षा अध्ययन गर्न अन्यत्र पनि जान सक्छौ। तर शैक्षिक उत्कृष्टताको साथसाथै तिम्रो आफ्नो आचरणलाई अरूका लागि समेत उदाहरणीय बनाऊ। मिथ्यापन, अन्याय र खराब मार्गहरूमा नअल्झ। सत्यको बाटोलाई पछ्याएर अमर बन। गीताचार्यले घोषणा गरे, ममैवांशो जीवलोके जीवभूत सनातन। तिमीहरूले यस सत्यलाई बिर्सनु हुँदैन। यस जागरणले तिमीले कुनै पनि प्रकारको शिक्षा कतै पनि खोज्न सक्छौ। यसै क्रममा भगवान बाबाले आफ्ना अगाडि बसिरहेका विद्यार्थीहरूलाई प्रश्न गर्नुभयो, मैले तिमीहरूलाई कुनै दुःख दिइरहेको छु? विद्यार्थीहरूले एकै स्वरमा भने, छैन स्वामी। तिमीहरू सबैलाई खुसी बनाएर तिमीहरूकै उन्नतिका लागि काम गरेर, तिमीहरूकै सम्पूर्ण दुःख हटाउन प्रयत्न गरेर, तिमीहरूबाट कष्ट सहेर तिम्रा माता पितालाई समेत खुसी बनाउनु नै मेरो काम हो। तिम्रो आनन्दम नै मेरो आहार हो। मलाई अरू कुनै भोजन चाहिँदैन। त्यही एकै प्रकारको आहार नै मेरो लागि पर्याप्त छ। तिमीहरू सबैले सदा हँसिलो र आनन्दपूर्ण जीवनयापन गर्न सक। तिमीहरूले असंख्य अड्चनहरूको सामना गर्नुपर्ला, ती सबैलाई पन्छाएर अघि बढ्न सक। साई बाबाको ख्याति दिन प्रतिदिन बढ्दैछ। आज केही मानिसहरू साई बाबाले सबै विदेशीहरूलाई हिन्दू बनाउँदैछन् भन्ने झुटो प्रचारमा अल्झिरहेका छन्। तिनीहरू मसँग निकै ईर्ष्या राख्छन्। ईर्ष्याकै कारणले तिमीहरूले पत्र पत्रिकाहरूमा सबै प्रकारका बेकामी कुराहरू लेख्छन्। हामीले त्यस्तो लेखहरूलाई व्यवस्था गर्नुपर्छ। हामी आफ्नै अन्तर्चेतनाको विश्वासमा दृढ हुनुपर्छ। तिनीहरूले जेसुकै भनेको भए पनि व्यर्थ कुरा जस्तो ठानेर त्यसलाई एकातर्फ पन्छाऊ। त्यसमा मलाई केही गर्नु छैन। तिमीले विश्वासलाई अन्तःकरणमा स्थिर राख। म जे गर्छु त्यो सबैको हितको लागि हो। यदि कसैले तिमीलाई गाली गर्छ भने तिमीले मेरो शरीरलाई मात्र गाली गर्दैछ, मलाई होइन भन्ने ठान। यदि तिनीहरूले तिमीलाई नै खुला रूपमा तीक्ष्ण गाली गर्दैछन् भने तिनीहरूलाई पातलो हावामा नै विलीन हुन देऊ। अर्कोतर्फ यदि तिनीहरूले तिमीलाई नै मौन गाली गर्छन् भने ती तिमीमा पुग्नै सक्दैनन्। ती सबैमा दिक्क नमान। तिम्रो विश्वासलाई भगवानमा स्थिर राख। तिम्रो प्रवृत्ति त्यस्तो हुनुपर्छ। भगवान हरेक सजीव प्राणीमा व्याप्त हुनुहुन्छ। नाम र स्वरूपहरू फरक हुन सक्छन्, तर भगवान एक मात्र हुनुहुन्छ। उहाँ नै एक र सबैमा व्याप्त हुनुहुन्छ। तिमीहरू सबै देवत्वका प्रतिमूर्तिहरू हौ। तिमीमा त्यो भावना विकास गर। ऊच नीचको भावना विकास नगर। सबै एक हुन्। भगवानको पितृत्व, मानवको भातृत्वको सिद्धान्तमा विश्वास गरेर तिम्रो जीवनलाई अगाडि बढाऊ। प्रिय विद्यार्थीहरू, म चाहन्छु तिमीहरू सबै आआफ्नो परीक्षामा असल अङ्कका साथ प्रथम श्रेणीमा उत्तीर्ण हौ। जय साईराम।